सो आज रवि लामिछाने जेलमुक्त हुन्छन् भन्ने कुरा सबैलाई 100% विश्वास भइरहेको थियो। अदालत बाहिर रवि लामिछाने पार्टीका नेता कार्यकर्तादेखि लिएर रवि लामिछाने समर्थकहरूको यो भिड हेर्नुहोस्, यति ठुलो भिड लागेको थियो। रवि लामिछानेको आज पेशी थियो, आज उनको सुनवाई हुँदै थियो, उनी छुट्छन् भन्ने सबैलाई लागि पनि रहेको थियो, तर छुटेनन्। अहिलेको नयाँ अन्तरिम सरकार गठन भएदेखि रवि लामिछानेको आज पहिलोपटक सुनवाई हुँदै थियो, सबैलाई विश्वास थियो अब रवि छुट्छन्, जेलमुक्त हुन्छन् भन्ने नै थियो, तर उनी छुटेनन्, छोड्दैनन्, छुटाउन चाहँदैनन्, किनभने यिनीहरू सबै मिलेका छन्। त्यसैले यहाँ विभिन्न बहानामा रविलाई आज जेलमा राख्ने यिनीहरूले षड्यन्त्र गरिरहेका छन्। रवि लामिछानेले करोडौँ करोड धरौटी बुझाएर पनि उनी जेलमा छन्। यो अचम्मको कुरा हो नेपालको इतिहासमा। त्यसैले आज यी विभिन्न पुराना पार्टीका नेताहरू धरौटी बुझाएर के के गरेर, राजनीतिक प्रतिशोध गरेर के के गरेर उनीहरू जसरी हुन्छ आफ्ना नेताहरूलाई बाहिर गरेका छन् र आफ्ना विपक्षीहरूलाई जसलाई उनीहरूले जिन्दगीभरि फसाउन चाहन्छन् उनीहरूलाई भित्र गरेका छन्। आज यिनीहरूका ठुल्ठुला अपराधीहरू अहिलेको कुरा गर्ने हो भने जेनजी आन्दोलनमा त्यति धेरै युवा मार्ने केपी ओली, रमेश लेखकहरू अहिले खुल्ला नाचिरहेका छन्, उल्टो अहिलेको सरकारलाई चेतावनी दिइरहेका छन्, धम्की दिइरहेका छन्, गिज्याइरहेका छन्, उनीहरू खुल्ला नाचिरहेका छन्। तर पटक पटक धरौटी बुझाएर पनि जेलभित्र बस्ने नेपालको इतिहासमा एउटा मात्रै नेता हो रवि लामिछाने। त्यसैले अब पनि तपाईहरू यो सरकारले न्याय देला, यो व्यवस्थाले न्याय देला, गणतन्त्र राम्रो भनेर लाग्नुहुन्छ भने तपाईहरू जतिको नालायक नेताहरू फेरि कोही हुने छैन है। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेका नेताहरूलाई म भन्न चाहन्छु, तपाईहरू अब राजा पक्षधर बन्नुहोस्, गणतन्त्र छोड्नुहोस्, गणतन्त्रको गीत गाउन छोड्नुहोस्, राजा पक्षधर बन्नुहोस्, राजाको समर्थन गर्नुहोस्, राजा ल्याउनुहोस्। रवि लामिछाने बाहिर आउँछन्, न्याय पाउँछन्, देशको गृहमन्त्री होइन प्रधानमन्त्री बन्छन्। त्यसैले अब ढिला नगरौँ, तपाईँ हामी सबै लागौँ। देशमा स्थापना राजाको भइसक्यो भने तपाईँका रवि लामिछानेले पनि न्याय पाउँछन्। सबै नेपाली जनता आज जति अन्यायमा परेका छन् सबैले न्याय पाउनेछन्। रवि लामिछाने प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री बन्नेछन् र आज जसले रविलाई फसाएका छन् तिनीहरूलाई भोलि छानी छानी जेलमा जाग्ने काम फेरि रविले नै गर्नेछन्। त्यसैले अब यो देशले खोजेको प्रधानमन्त्री भनेको रवि हो र रविलाई तपाईहरू प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ, नेपाल विकास भएको देख्न चाहनुहुन्छ, भ्रष्टाचारीहरू जेलभित्र गएको हेर्न चाहनुहुन्छ भने रवि लामिछानेलाई छुटाउनलाई राजाको समर्थन गरौँ, राजा ल्याउँ, हिन्दू राज्य सहितको राज संस्था पुनर्स्थापना गरौँ। अब यो ढलिसकेको गणतन्त्रको काम छैन, यो अहिले पछि कति बेला ढल्छ ढल्छ, यसको काम छैन। त्यसैले समयमै राजावादी बनाऊ, किनभने अब देश राजामय बनिसकेको छ। अब राजा आउँछन्, देश नयाँ सिस्टममा जाँदैछ। तपाईहरू ढिला नगर्नुहोस्, तपाईहरू यो गणतन्त्र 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 भनेर पछाडि नलाग्नुहोस् है। रवि लामिछानेलाई बचाउन चाहनुहुन्छ, रवि लामिछानेलाई जेलबाट निकाल्न चाहनुहुन्छ भने अब राजावादी बन्नुहोस्, राजा समर्थन गर्नुहोस्, राजा ल्याउनेतिर लाग्नुहोस्।